नमस्कार सम्पूर्ण भक्तजनहरूलाई। नेपाली साहित्य संसारको फेसबुक लाइभबाट तपाईहरू हरेक दिन यसै समयमा सुनिरहनु भएको छ श्री स्वस्थानी परमेश्वरीको कथा। आज श्री स्वस्थानी परमेश्वरीको कथाको 12औं भाग। आज पनि म कथा पढ्न तयार भइसकेकी छु। तपाईहरू पक्कै पनि आउनुहुनेछ, आएर पक्कै पनि कथा सुन्नुहुनेछ। म भने कथा पढ्नतिर लागेँ, हजुरहरू आउँदै गर्नुहोस्। कथाको प्रारम्भमा गरिने स्तुति। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्पदकर्मोऽसपनि गायन्ति यं सामगा। ध्यानावस्थित तग्धतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालाश्लङ्करा कीर्तकुण्डल परबिल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहमं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्याससमेत तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणे नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जयमुदीरयते। हरे नमः। हजुर, आज भने सरासरले 11औं भाग हुनुपर्ने हो, तर मैले एक अध्याय अस्ति 3 अध्याय पढेकी थिएँ र एक दिन बीचमा छुटेको थियो। बीचमा छुटेको पनि तपाईहरू सबैलाई नछुटाइकन यहाँबाट सुनाइरहेको हुँदा मैले एक दिन बीचमा 3 अध्याय पढेकी थिएँ, 9 10 8 9 10। त्यसैले आज 12औं अध्याय पढ्दैछु। अथ द्वादशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि हिमालय पर्वतले आफ्नी पत्नी मेनका गर्भिणी भएको थाहा पाई अत्यन्त हर्षपूर्वक आफ्नो मर्यादा अनुसार उचित कर्म गराए। त्यस 10 महिना पुगेपछि मेनकाको गर्भबाट हिमालयकी कन्या जन्मिन्। ती कस्ती थिइन् भने हजार सूर्यको जस्तो तेज भएकी, रक्तवर्ण र कोमल अङ्ग एवं परम सुन्दरी पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूलाई डाक्न पठाएर विधिपूर्वक न्वारन गराए। अनि वशिष्ठ प्रभृति ऋषि ज्योतिषीहरूले विदा हुने बखतमा भने, हे हिमालय, यस बालिकाको नाम पार्वती राख्यौं। गिरिराज, तिमी धन्य रहेछौ। यी बालिकाले श्री महादेव स्वामी पाएर 14 भुवनकी स्वामी हुनेछिन्। समस्त पापी र दुष्टहरूको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी सन्तुष्ट भयौं। अब आज्ञा पाए आफ्ना आफ्ना आश्रममा जाने थियौं। यति वशिष्ठ आदि ऋषि ज्योतिषीहरूले भनेको त्यस्तो भनेको सुनि हिमालय पर्वतले प्रसन्न भई नाना मणि माणिक्य सुवर्ण आदि सुवर्ण द्रव्यादि दक्षिणा दिई प्रणाम गरेर बिदा दिए। अनि समस्त आगन्तुक र वशिष्ठ प्रभृति ऋषि ज्योतिषी आफ्ना आश्रममा गए। त्यसपछि पार्वती शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढेर ठुली भइन्। तिनी खेल्दा पनि शिव पूजा गरेर नै खेल्दथिन्। यस्ता प्रकारले बाल अवस्थादेखि नै शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु भगवान कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी कन्या पार्वती सबै तरहले तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि सुन्दरी, 32 लक्षणले युक्त भएकी ती कन्यासँग तिमी विवाह गर। यति नारद मुनिले भनेको कुरा सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे मुनि, के हिमालयले ती कन्या मलाई देलान् र? नारद मुनिले उत्तर दिए, त्यसको चिन्ता तिमीले गर्नु पर्दैन, म अहिले गएर पक्का निधो लिएर आउँछु।
यति भनी तुरुन्त हिमालय कहाँ पुगे। हिमालय पर्वतले भेटेर उचित सत्कार गरिसकेपछि नारदजी भन्दछन्, हे गिरिराज, तिमीसित केही भन्न आएको हुँ। तिम्री कन्या पार्वती वैकुण्ठनाथ विष्णुलाई देऊ। यति नारद मुनिको कुरा सुनि प्रसन्न भएका हिमालय पर्वत भन्दछन्, हे मुनि, यो अत्यन्त उत्तम कुरा भन्यौ। तिम्रो आज्ञाले मेरी पुत्री वैकुण्ठनाथ विष्णुलाई दिए। अब विष्णु कहाँ गएर यो कुरा भन। यति हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सबै कुरा सुनाए। अनि हिमालय पर्वतले आफ्नी कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनेर विष्णु प्रसन्न भएर, हे नारद, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएपछि नारद मुनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालय पर्वतले पार्वती कन्यादान दिन भनी सामग्री तयार पारी नारद मुनिलाई डाकेर विष्णु कहाँ पठाई राम्रो लग्न ठहराई आफ्ना गुरु बृहस्पति आदि सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र सबैलाई निमन्त्रणा पठाए। अनि विष्णु भगवान पार्वती कन्यादान लिन हिमालय कहाँ पुगे। उता मेनकाले हिरा मोती मणि माणिक्य नाना रत्नहरूले झकाझक पारेर वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखेर जया विजया अजिता अपराजिता आदि सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीको मनमा शङ्का उत्पन्न भयो। मैले बाल अवस्थादेखि नै श्री महादेव स्वामी पाऊँ भनेर धाइरहेकी छु। अझ पनि महादेवलाई नदिएर अरू कसैलाई दिए भने म आत्महत्या गरेर मर्नेछु। तिनको कुरा सुनेर सखीहरूले भने, हे पार्वती, त्यसो हो भने तिमी यहाँ नबस, हामी कसैले पनि नदेख्ने स्थानमा लुकाएर आउँछौ, लौ हिँड। यति सखीहरूले भनेको सुनि, हे सखी हो, जसो गर्ने हो गर, म केही जान्दिन भनिन्। त्यसपछि सखीहरूले नदी तटको वनमा लगेर पार्वतीलाई कसैले नदेख्ने एकान्त ठाउँमा लुकाएर आए। त्यसपछि हिमालय पर्वतले आफ्नो गुरु बृहस्पतिलाई यज्ञमा बसाली सारा विधि गरिसकेर कन्यादान दिन पार्वतीलाई लिन पठाए। तर घरमा देखेनन् र यताउता सबैतिर खोज्न लगाए, तर कहीँ पनि पाउन सकेनन् र हिमालय पर्वतले अत्यन्त व्याकुल भई गुरु बृहस्पति कहाँ गएर पार्वती कहीँ पनि छैनन्, अब के कसो गरौँ भने। यति हिमालय पर्वतले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुलाई बिन्ती गरे। अनि आएका जति सबै सबै फर्केर आफ्ना आश्रममा जाँदा भए। उता सखीहरूले पार्वतीलाई वनमा लुकाएर आएपछि पार्वतीले नदी तटमा बसेर बालुवा ल्याई त्यसको पार्थिव शिवलिङ्ग बनाएर महादेवको पूजा आराधना गर्न लागिन्। उसै बेला दुई दैत्य परघोष र दमघोष आएर पार्वतीको सौन्दर्यमा लोभिएर अनेक प्रकारका नराम्रा चेष्टा देखाउन लागे। तिनको चेष्टा देखेर पार्वतीलाई रिस उठ्यो र उनले हेर्न साथ दुवै भस्म भए। अनि पार्वतीले बनाएको शिवलिङ्गबाट स्वयं महादेव प्रकट भई आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो र हे पार्वती, तिमीले मेरो किन आराधना गरेकी? पार्वतीले बिन्ती गरिन्, हे जगदीश्वर, मैले बाल्यकालदेखि नै श्री महादेव स्वामी पाऊँ भनेर हजुरलाई धाइरहेकी छु। मेरा माता पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागेर कहाँ यहाँ लुक्न आएकी हुँ। मदेखि प्रसन्न भई रक्षा गर हे प्रभु, मेरो इच्छा पूर्ण गराऊ। पार्वतीको यस्तो प्रार्थना सुनेर महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता पिताले कन्यादान नदिई मैले तिमीलाई मेरी भन्न मिलेन। फेरि विष्णु आएर तिमीलाई जस्तो उपदेश दिनन् उसै माफिक गरे इच्छा पूर्ण हुनेछ। महादेवको यस्तो इच्छा सुनेर पार्वतीले जो आज्ञा भने साष्टाङ्ग प्रणाम गरिन् अनि महादेव अन्तर्ध्यान हुनुभयो। त्यसपछि सखीहरू आएर पार्वती घर गइन्। छोरी आएकी देखेर रिसाएका हिमालयले भने, हे पुत्री, तिमी कहाँ गएकी थियौ? पार्वतीले बिन्ती गरिन्, हे पिता, म बालक कालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेकी छु र उनकै ध्यान भक्तिमा पनि मेरो हृदयले सधैँ गरिरहन्छ। हजुरले श्री विष्णुलाई दिन लाग्दा लुक्न गएकी थिएँ। आफ्नी पुत्री पार्वतीले यति भनेको सुनि उनको न्वारनका दिन वशिष्ठ प्रभृति ऋषि र ज्योतिषीहरूले पार्वतीको विषयमा भविष्यवाणी गरेको सम्झी चुप लागे। त्यसपछि पार्वतीले विष्णु कहिले आउलान् र श्री महादेव स्वामी पाउला भनी अनेक तीर्थ व्रत दान धर्म जप तप नियम पालन गर्न लागिन्। फेरि फेरि निकै दिन बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजा गरिरहिन्। तिनको अडिग श्रद्धा एवं भक्तिभाव देखेर विष्णु भगवान गरुडमा चढी शङ्ख चक्र गदा पद्म धारण गरी पार्वतीको सामुन्ने आएर आज्ञा गर्नुभयो, हे पार्वती, तिमीले अनेक तीर्थ व्रत दान धर्म पूजा पाठ आदि यज्ञ आदि गरेको देख्दा म अत्यन्त प्रसन्न भएँ। तिम्रो मनमा जे इच्छा छ सो वरदान माग, म दिन तयार छु। विष्णु भगवानले यस्तो आज्ञा भएको सुनि पार्वती बिन्ती गर्दछिन्, हे ईश्वर, हे परमब्रह्मा परमात्मा, मलाई केही वरदानको इच्छा छैन, केवल महादेव स्वामी प्राप्त हुने वरदान बक्सियोस्। पार्वतीको यस्तो प्रार्थना सुनि विष्णु भगवान आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिमीले परिश्रम साथ गरेका यी तीर्थ व्रत दान धर्म व्रत उपवास भन्दा पनि एउटा अति उत्तम र गोप्य कुरा भन्दछु। तिमी एकचित्त भएर सुन, एकचित्त भएर ध्यानपूर्वक सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउनेछौ, यसमा शङ्का छैन। श्री विष्णुले यति आज्ञा भएको सुनि पार्वतीले फेरि बिन्ती गर्दछिन्, हे ईश्वर, त्यस व्रतको विधि विधान के हो र त्यसमा के के गर्नु पर्दछ, यो सबै विस्तारपूर्वक आज्ञा गर्नुहोस्। पार्वती पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। एक दिन पहिले नै हात खुट्टाका नङ काटी स्नान गरेर पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र एक महिनासम्म अर्थात् माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी, 7800 पान र जात जातका फलफूल नैवेद्य आदि सबै वस्तु तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु र श्रीखण्ड रक्तचन्दन लगाई पीताम्बर वस्त्र पहिराई धूप दीप नैवेद्य कस्तुरी भेटी दक्षिणा चढाई षोडशोपचारले पूजा पञ्चोपचारले वा पञ्चोपचारले पूजा गरिसकी स्तोत्र पाठ जप ध्यान गरिसकी अर्घ्य दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने संस्कृतमा अष्टासुचदलेष्वेव मातृका स्थिता स्थता खड्गम त्रिशूलम चोर्वच अर्धे च वरमुत्सफलम चतुर्भुजां त्रिनेत्रा च सर्वालङ्कारभूषितां सुवर्णवदं विकासभा स्वस्थानी जगदीश्वरीम्। अर्थ अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल र बरनी नीलोत्पल हातमा धारण गरेकी, चार बाहु र तीन नेत्र भएकी, अनेक प्रकारका अलंकार पहिरिरहेकी, अनेक आयुध लिएकी, पीतवर्ण भन्दा पनि अत्यन्त शोभायमान भएकी यस्ती श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर हे जगदीश्वरी भनी मनमनै उनीसित इच्छा भएको वरदान माग्नु। अनि प्रसाद झिकेर अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए जुन कामना वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानु कामना पूर्ण होस् भनी गङ्गामा बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु। रातमा जागराम बसेर स्वस्थानीकै महिमा गान भजन कीर्तन गर्नु, सुन्नु सुनाउनु। यति गरेपछि अवश्य इच्छा पूर्ण हुनेछ, यसमा शङ्का छैन। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आफै प्रकट हुनुहुनेछ। तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। यति भनिसकेर तिमीले महादेव स्वामी पाए भनी विष्णु भगवानले वरदान दिनुभयो। हे अगस्त्य मुनि, नारायण विष्णुले यति आज्ञा भएपछि पार्वतीले मनमा सन्तोष र आनन्द मान्दै श्रद्धा सहित विष्णुको पनि पूजा र प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु भगवान विदा भएर गरुडमा चढी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ धाममा जाँदा भए।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीया व्रत कथायां श्री विष्णु स्वस्थानी व्रत उपदेश वर्णनं नाम द्वादशो अध्याय। हरे नमः।
फुलै छैन।
तिमीले त हो नि यति थोरै लिएर आउने, नपोखिकन भाउजूलाई दिदीलाई आमालाई पनि देऊ। उपनयतु मङ्गलमो सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना साधन सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर पार्वतीभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्। हरे नमः। देखिँदैन कि देखिँदैन? यो धुवाले कस्तो गाह्रो भएर सास फेर्नु। छोराछोरीको
अलिअलि माथि के यहाँ
भगवानको टिका लाउन पनि
कपिचा।
त्यही पैसा पाउँथ्यो नि।
घडेर किन्ने जम्मा हुने भएर
यिनलाई त फाइदा
बिहा गरिदिँदाखेरिलाई जम्मा हुने भयो।
अँ,
बिहा गर्दा दाइजो दिनु परेन नि।
त्यही त नि।
के दाइजो नि?
फुल हेर्नु न, यो फुलको अनिकाल लाएर यस्तो चाल।
अलि उषा हुनुपर्ने कि जुन जुलाईमा स्वस्थानी पर्न
त्यही त है, कति धेरै फुल हुन्थ्यो होला।
यिनलाई त 50-50 पेनी हुँदा त एक दिन स्कुलमा मजा भएर चाहिँ सधैँ स्वस्थानी भए हुन्छ भन्ने।
12 महिना स्वस्थानी।
किन पैसा पाइन्छ भनेर?
अँ, यिनीलाई
यो छोरीले कता घुमाएर लुकाइदिएको होला।
नेपालमा त केही सुन्दैन, हुन्छ नि त नेपाल अचेल त हुन्न।
पहिला पहिला जस्तो त कहाँ छ र, केही छैन पहिला पहिला त।
यहाँ टोपी लगाएर बुढी मान्छे यहाँ गइदियो फोटो खिच्ने रङको सिँगार गरेर बसेको यहाँ गोरुका सिङ झुन्डाइ कसलाई पठाउनु पर्यो? उता उता पछाडि पनि छ।
कसैलाई नै। नै के तपाईँलाई भनेको।
ल आउनु, ल आऊ।
मुनि मान्छे खिच्छ।
डिलिट गर।
पठाइसकेँ नि। के च्याट भनेको?
कसलाई
स्न्यापच्याट हो कि के च्याट हो?
होइन, पठाइ होइन।
पड्काइदिन्छु नि यसलाई त्यहाँ पठायो।
के
स्न्यापच्याट कि के च्याट हो यिनीहरू?
गरिछ त्यहाँ? लौ प्रसाद लौ
कति मिठो हुन्छ नि पञ्चको।
है।
उहाँ पूजाहरूमा लुकी लुकी एकचोटि यता फर्केर
अँ, थप्ने क्या।
लौ।
नआउने मान्छेलाई बिस्तारै
ए बढै शिव शिव शिव, तपाईँले हँसाएर हो कि मलाई?
पठाइराख्नु।
पञ्चमृत मिठो।
हो नि।
पाका मान्छेले नै पञ्चामृत मिठो भनिदिएपछि
पञ्चामृत हलुवा हलुवा यसरी कुना कुना पछाडि फर्केर थाप्ने एकचोटि, अर्कोचोटि फेरि अगाडि
हामी फेरि तपाईँलाई थाहा त्यो बुनेको स्कार्फ भन्ने चाचु नमान्ने हो, त्यस्तो बान्ने चलन हुन्थ्यो।
थाहा थाहा, मैले बुन्थेँ।
तपाईँले फेरि नखाने होला है।
नखाने मैले 4 दिन त
अनि सुन्नु न, अब एउटा हरियो कालो रातो जम्मैको हुन्थ्यो क्या हेर न, एउटा स्कार्फ लाएर माग्ने, त्यहाँबाट फेरि फेरेर अर्को अब राति त टाउको मात्रै देख्ने, मुख देखिन्न। त्यो त्यहाँ प्रसाद पाउने के हो थाहा? त्यो त आँट पाए त हुन्थ्यो। उखुका चाना बोयरका केरा
उखु त अनि सुन्तला पर्थ्यो, सुन्तला नि हुन्थ्यो कहिलेकाहीँ,
सुन्तला एउटा सुन्तला पऱ्यो भने त ल सुन्तला पऱ्यो यति हलुवा।
मिश्रीका टुक्रा कहिलेकाहीँ मिश्रीका टुक्रा।
नमस्कार है सबैजनालाई। हजुर के भन्नुभएको छ? ओरिजिनल पण्डित भएको त लागेन है त्यस्तो अरे। ओरिजिनल पण्डित भनेको त नेपालमा कहिल्यै लेडिज पण्डित देख्नु भएको थियो र? पक्कै पनि नेपाली नै हुनुहुन्छ। नेपालमा लेडिज पण्डित त देख्नु भएको थिएन होला। ओरिजिनल पण्डित नि हो। पण्डितलाई अब के अरे उता कता कता बनारसतिर पठाएर संस्कृत पढाइन्छ। अब हामी पण्डितनीहरूलाई चाहिँ घरमा बसेर भाँडा मजाइन्छ के, हजुरलाई पनि थाहा भएको कुरा। राजन पनेरू जय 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 श्री स्वस्थानी माताले हामी सबैको रक्षा गरून्। हजुरले सुनाई कान पवित्र पारिदिनु भएको छ, धन्य होस् दिजु। प्रसाद बाँड्ने बेलामा श्रोता हामीलाई नि सम्झिदियोस् न दिजु, एक्लै खानुभयो हेरेको हेरै भयो। हे भगवान् है, हेरेको हेरै हुनुभयो। तर मैले सबैभन्दा पहिला भगवान्ले चढाएकी हुन्छु नि, त्यतिखेर तपाईँहरू सबैलाई पनि सबैजनालाई भनेर चढाएकी हुन्छु, किनकि मैले वाचन गरिरहेको स्वस्थानी सुनिरहनु हुने तपाईँहरू नै हुनुहुन्छ। यहाँ त आज हामी आमा छोरी मात्रै थियौँ र दुईजना दिदीबहिनी आउनुभयो
मेरो पनि डिलिट बनाउनु पठाइदिनु।
छिमेकबाट। अचानक मैले पढ्न थालेकै बेलामा उहाँहरू आइदिनु भयो अनि त्यसपछि
हो, मेरो सिम यसमा राखेको सबैजना पठाइदियो।
मैले कथा वाचन गरेँ। संस्कृति त आउनु पर्ने नि भन्नुभएको छ।
त्यो चार्जर पनि पठाइदियो। चार्जर पनि अस्तिको फेरि नयाँ चाहिँ लिएर आएर डिलिट गरेर पठाएको।
हजुर संस्कृत पढेको भए त आउनु पर्ने, तर हामीले संस्कृत पढिएन, नेपाली पढियो, त्यसो भएर संस्कृत नआएको हुनसक्छ।
पहिला नयाँ पठाएँ क्या, बनाउनु पठाएको अस्ति बनाएर
सुनिरहेको छु, जय जय भगवान भन्नुभएको छ धनी राम राहुल। धेरै धेरै धन्यवाद दिन चाहे।
आइतबार
आज भने त्यति धेरैजना श्रोताहरू, धेरैजना भक्तजनहरू आउनुभएको होइन कि जस्तो जस्तो लाग्यो।
कभर हेरिरहेको त्यस्तो त्यो यो त राम्रो भएन।
यहाँ प्लास्टिकको
गोविन्द आचार्यजीले जय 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 श्री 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 भन्नुभएको छ।
फेरि पठाएछ फेरि 10 बजी मलाई मार्नु होला नि,
धेरै धेरै धन्यवाद दिन चाहे,
10 बजी नै भयो।
झुक्केर आएको रहेछ त्यो।
तपाईँहरूले सुनेर साथ दिनुभयो। खोइ दिदी हामीलाई भगवान्ले दिएको प्रसाद भन्नुभएको छ। हजुर म हजुरहरूलाई भगवान्लाई चढाएको प्रसाद देखाउँछु है त। भगवान्लाई चढाएको प्रसाद हजुरलाई नहेरेसम्म मलाई दिनु भएन जस्तो सोच्नुभयो कि क्या हो है, मैले हजुरहरूलाई भनेर
निकाल्नु म कहिले सुनिन्छ
अलि अलि उचालेको सुन्निन्छ अचाल, यो चाहिँ यस्तो देखिन्छ तर यो सुन्निन्छ पत्रिन्छ भनेर त्यहाँ
यति पुवाल हुन्छ।
ए देखाउँछु भन्दै कता कता पो रहेछ है त।
राख्ने
त्यहाँ हेर्नु हजुरहरू, तपाईँहरू सबैजनाको है
प्लास्टिक
पछाडि छ,
प्लास्टिक छ, त्यहीँबाट हालेर निकाल्नु। प्लास्टिक त त नउकाल्नु
देख्नुभयो त,
पछाडिको उक्काएर भयो
पक्कै पनि देख्नुभयो होला। क्यामेरा त तल र माथि गराएको गराइ छ है, के देख्नु बिचरा।
पछाडिको पहिले उक्कायो नि केही हुन्न, पछाडि त यो कभर हुन्छ
ल हेर्नु, भगवान्लाई अलिकति माथि राखेको छ, के गर्नु, परदेशको ठाउँ हो, आफूले भने जस्तो सोची जस्तो पूजा कोठा छैन यहाँ।
कसरी
अस्ति
पूजा कोठा भने पनि जे भने पनि भगवान्प्रति आस्था
नसुन्ने आउँदैन फर्केर
मैले त्यो नसुन्नेको फोन गरेँ होइन, सिटीमा गएर अब हेर अब टिप्पिकै थियो नि त देखेँ भरे त मनिषाको फोन
राखेर यहाँनिरै मैले पूजा गर्ने गराएकी छु। मैले एक दिन नि छुट्याएको छैन भन्नुभएको छ राजन पनेरू। हजुर अवश्य पनि मलाई थाहा छ हजुरले एक दिन पनि छुटाउनु भएको छैन, हरेक दिन हजुर आउनुहुन्छ, हजुरहरूले हरेक दिन सुनिदिनुहुन्छ, हरेक दिन आइदिनुहुन्छ र त मलाई पनि आउन मन लाग्छ।
आउन पर्छ
यतिखेर भने हिजोको लाइभ पनि अलिकति म अमेरिकाबाट भन्नुभएको छ, आर्यन पोखरेल हुनुहुन्छ। हजुर धेरै धेरै धन्यवाद, वाह वाह साह्रै राम्रो छ भन्नुभएको छ, धेरै धेरै धन्यवाद।
यो भयो भने जसले फोन आउनु त्यसको देखिन्छ।
हिजोको लाइभ पनि लाइभ वाचन गरेर सक्दा सक्दै काटिएको थियो।
त्यसको लागि हिजो के अरे भजन गाउन आउँछु भन्दै हुनुहुन्थ्यो खेम खनालज्यू, तर आज आउनुभएको रहेनछ, सायद
अनि त्यसपछि चाहिँ अर्को घरमा क्या
अमेरिकाबाट हुनुहुन्छ उहाँ पनि, उठ्न ढिला भयो कि।
मलाई त्यस्तै भएको अब आएर
4 पिस छ, को कोलाई पुग्छ भन्नुहुन्छ। प्रसाद हो नि, त्यसलाई पनि टुक्रा टुक्रा बनाएर पुर्याउन पाइन्छ, मिल्छ।
अब नकिन्नु साउमा गएको अरे घरको त्यहाँ कालीले
प्रसाद धेरै खानुहुन्न रे। यहाँ भर्खरै प्रसाद खाने दिदीबहिनीका कुरा पनि भइरहेका थिए।
भनेर भनेको भन्यो अरे।
हामीले प्रसाद खाने बेला हामी साना साना हुँदाखेरि थोरै थोरै प्रसाद मिल्ने गर्थ्यो, अनि हामी त्यो प्रसादको लागि हामी छुट्टै छुट्टै छुट्टा छुट्टै साइडबाट प्रसाद माग्थ्यौँ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो।
सुम्रिने त भनेर सुम्रिमा सुम्रिमा गएको हेर्न भनेको कहाँ के खाइन फेरि कालोले खोजेको मलाई फेरि भन्छ त के हेर्नु ए भनेर उताको होइन त्यही नै
हजुर पनि त्यस्तै हो कि कसो? थोरै हुन्छ भन्दै हुनुहुन्छ प्रसाद त, मुखमा राखेर घाँटीबाट तल नजाओस् रे।
अलिक सानो फेरि यत्रो ठुलो थियो कि त फेरि
रचनाकार बादल बली छेत्री हुनुहुन्छ कि के लेख्नुभएको छ?
कहीँ
अर्को नै
स्वस्थानी माता हामी नेपालीलाई
600
600
सद्बुद्धि प्रदान गरिदिनु,
आइफोन 12 लागि चाहिँ 750 छ। त्यो किन्न भनेर गएको किन्दै
भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला।
सय खसेको भए पलास पनि थियो बुढो फेरि
यो कथा सुने सबै भक्तिहरूमा जाला, जय स्वस्थानी माता भन्नुभएको छ।
झन् त्यो बिग्रिन्छ भने
त्यो 400-400 किनिलाई माथि
धेरै धेरै धन्यवाद, साँच्चै भन्नुभयो।
हजुर के 700 किन भन्नुभएको त्यो बहिनीले किन्नु भने अह
सुन्ने जतिलाई सबै सुने सबैलाई सबै माझ जाला, सुन्ने जतिकै माझ जाला।
त्यसले फेरि मलाई अलिक मन पर्दैन कि राख्ने ठाउँै नहुने
अवश्य पनि तपाईँहरूले पनि कार्यक्रमलाई सेयर गरेर सक्नुहुन्छ भने तपाईँहरूको आफ्नो साथीहरूले पनि सेयर गरिदिनुहोस्, तपाईँको आफ्नो साथीहरूले पनि, आफ्ना आफन्तहरूले पनि, सबैजनाले हेर्न पाउनुहुनेछ।
कति 6 GB त्यसको पुरा 6 GB होइन जिबी त 600
तपाईँले त यसरी लाइभबाट जोडिएर हेरिरहनु भएको छ, तपाईँभन्दा बाहिर रहनुहुने जो लाइभ हेर्नबाट वञ्चित रहनुभएका तमाम श्रोताहरू, तमाम दर्शकहरू, तमाम भक्तजनहरू जसले भगवानप्रति आस्था राख्नुहुन्छ, उहाँहरू सबैलाई पनि एउटा हुन्छ नि, एउटा
यहाँ होइन यहाँनिर
तपाईँलाई
भनिन्छ जस्तै आफ्नो गाउँघरको सम्झना आयो भन्नुहुन्छ कतिजनाले, घरमै बसेर पूजा गरे जस्तो लाग्यो, स्वस्थानी कथा सुने जस्तो लाग्यो, बालापनको याद आयो भन्नुहुन्छ कतिजनाले।
होइन पैसा राम्रो
हुन पनि अवश्य पनि त्यही कुरा त्यही हो, बालापनको। अब जब के गर्नु, कर्मले नै यस्तै पारेको छ। देश छोडेर परदेशमा छौँ हामी, आफ्नो जन्मभूमिमा छँदा बालापन नै थियो भन्नुपर्छ। त्यही बालापनमा जे भोगियो त्यसपछि अलिकति जीवनले कोल्टे फेर्दै जाँदा हामी वैदेशिक रोजगारको लागि आफ्ना
कमला राख्ने
मैले
बाध्यता र व्यवस्थाहरूलाई पछ्याउँदै हामी परदेश हुनु परेको छ।
मैले त्यस्तो हेर्ने मान्छेलाई
यो परदेशको बसाइमा कहिले दसैँ आउँदैन, कहिले तिहार आउँदैन, कहिले चाडपर्व आउँदैनन्, कहिले आफन्तहरूको माया ममता पाउनु छैन।
त्यो त अगाडि 24 घन्टा अलि पछाडि मात्रै
सबैको समस्या त्यस्तै हो, हामी मात्रै होइन, लाखौँ नेपालीहरूको समस्या त्यस्तै हो।
म त हेर्दिनँ
त्यसैले तपाईँले यी कार्यक्रमहरू एउटा नेपालीपन झल्काउने, आफ्नो धर्म कला संस्कृतिलाई झल्काउने कार्यक्रमहरूलाई सेयर गरिदिनुहोला। तपाईँले एउटा सेयर गर्नुभयो भने तपाईँका धेरै साथीहरूमा आज पनि पुग्नेछ। यहाँनिर कमेन्टहरू धेरै आइरहेका छन्। कल्पना अधिकारीजी आउनुभएको छ। कल्पनाजी नमस्कार गर्न चाहे यहाँलाई, हजुरको पनि मनोकामना पूर्ण हुनेछ। हजुरले त व्रत बस्नुभएको छ, हजुरको पनि सुन्न पाएको भए कस्तो रमाइलो हुन्थ्यो होला। सुन्दर छ मन्दिर अनि मिठो आवाज छ, धेरै धन्यवाद छ यहाँलाई, जय होस् हजुरको भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले मनले आँटेर मनले चिताएर गर्नुभएको स्वस्थानी व्रत सम्पन्न होस् र हजुरले आँटेको चिताएको सबै कुराहरू सम्पन्न होस्। मेरो तर्फबाट पनि श्री स्वस्थानी माताले सधैँ रक्षा गरून्, मनोकामना पूर्ण होस्। हजुरलाई शुभकामना। मलाई पनि प्रसाद है भन्नुहुन्छ, अवश्य पनि तपाईँहरू सबैलाई प्रसाद यसै मार्फत, यसै लाइभबाटै तपाईँहरू सबैलाई प्रसाद।
होइन
म कुवेतबाट हजुर भन्नुहुन्छ रचनाकार बादल बली छेत्री भन्नुहुन्छ।
कलर सर्ट खाले
नमस्कार यहाँलाई हुन्छ। मैले खाएँ हजुरले दिएको र भगवान्ले दिएको भन्नुभएको छ।
कस्तो भन्नुहुन्छ अलिक कमलाले के हेर्नु त अन्त
के नाम भन्नुभएको थियो अरे?
त्यो होइन
बिएफ ह्यान्सी जी, हजुरको नाम सरी भुलेँ। हजुर, अर्को मैले नेपाली साहित्य संसारको कार्यक्रमबाट हजुरको नाम वाचन गरेकी थिएँ।
मलाई फेरि कमलाले मलाई चाहिँ यत्रो खाले हुन्छ
लौ सुनेर सुनको माला पाइने भयो, जय जय भन्नुहुन्छ।
बिहान
यो त एउटा कथामा आउँछ, कथा सकेपछि सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला भनेर सुनको माला त भन्नेलाई पो दिनुपर्ने त है, किन भन्दा करायो करायो दक्षिणा हरायो भने जस्तो हुने भयो त नि।
त्यो खाले चिखेको भिड भएर भएर अरे मन परेन अरे। त्यहाँ त्यो पनि
जे होस्, रमाइलो कुराकानी भयो। दिदी कहाँबाट हो भन्नुहुन्छ? खड्का केटो म भन्नुहुन्छ।
त्यही गरेको। त्यसपछि मलाई चाहिँ मैले यसो हेरेँ, राम्रो लाग्यो।
म बेलायतबाट हजुर नमस्कार भन्नुभएको छ नारद रेग्मी।
त्यो दाइले के भन्नुहुन्छ भने होइन कस्तो रूपमा तपाईँको बर्थडे गिफ्ट 3-4 दिनपछि अब घर फर्केपछि त्यो मगाएको चाहिँ कति भन्नु थियो होइन।
आगो झैँ सपना जल्यो भने माया कसको संसार दिन झैँ ढल्यो भने भनेर सिर्जना पठाउनु भएको छ कि तर मैले यतिखेर यो सिर्जना वाचन गरिनँ, क्षमा चाहन्छु।
मैले अब
हजुरको नियमित श्रोता हुँ।
रूपमा नै छ। त्यति पनि
हजुर मलाई धेरै मनपर्छ, सुन्न प्लिज सधैँ सुनाइरहनुहोला, मेरो नमन भन्नुभएको छ। अवश्य श्री स्वस्थानी परमेश्वरीको महिमा जबसम्म आज 12औं अध्याय भइसकेको छ,
30,000 मेरो सबै अब टी सर्ट लाने
टी सर्ट
यो पुरा नहुँदासम्म अवश्य पनि छुटाउने
पठाइदिनु पावर टाइल्स
त्यत्तिकै गर्छन् कि पर भाइको जे
छैन त भन्दिनँ, बिचमा छुट्न सक्छ, फेरि पनि नआतिनु होला।
जे पनि हुन्छ।
बिचमा म केही दिन आइनँ भने पनि
मेरो चाहिँ
पक्कै पनि पर्खेर बसिदिनु होला।
तर त्यति बाबुलाई खाएको फेरि सानोलाई अनुहार देखाएको बाबुलाई नभएको कति राम्रो
म त्यो छुटेको सबै अध्यायहरू लिएर फेरि एकैचोटि आउँछु। रामचन्द्र भुल
भयो सेतो फाल्यो हुन्छ।
नेपालमा चाहिँ
हुनुहुन्छ, नमस्ते दिदी भन्नुभएको छ। नमस्ते टक्राउन चाहे, म पनि आउँदैछु
यहाँनिर पठाइदिनु हुन्छ।
भर्खर भन्नुहुन्छ।
नेपाल पठाइदिने फेरि त्यसलाई बनाएर पठाइदिने।
बाबाले यहाँबाट पठाइदिनु, सपना दिदी आउँदा ल्याउनु।
यहाँ फोन लगाएकी थिएँ, फोन लाग्न सकेन, डिस्कनेक्ट भएको छ।
सपना दिदीलाई यसो एउटाचोटि म्यासेज पठाएको कता नेपाल गएको फोटो खिच्यो भनेर अब फोन दिइरहनु पऱ्यो।
नमस्ते दिदी, के छ नयाँ खबर, कहाँबाट हो भन्नुहुन्छ। हजुर म बेलायतबाट, मैले भनिसकेकी छु।
अनि यसो के अरे हाम्रो रुममै बस्नु भन्छु भनेर
दिदी म मेरो
त्यही दिन म्यासेज छैन नि त,
क्या भन्दैन र।
पुकारमा छु दिदी, मेरो
त्यहाँ पनि पस्छ होला दिदी, पस्छ
त्यही नै कि के हो कसो भएको
पुकारमा छु भन्नुभयो। 7 बजे इभिनिङमा जब अफ भएर मात्र मेरो स्वस्थानी पढ्न समय मिल्छ दिदी भन्नुभएको छ कल्पना अधिकारी।
ऊ पनि गइछिन त्यत्रो छोरा छोरी
हजुर के गर्नु, विदेशको ठाउँ हो, तपाईँलाई जतिखेर समय मिल्छ त्यतिखेर पढ्दा हुन्छ।
2-3 महिना
कसैले भन्नुहुन्छ रात के अरे बिहानमा आउने गर्नुहोस् भन्नुहुन्छ, कतिखेरले कसैले भन्नुहुन्छ के सुनाएको यति बेला भनेर भन्नुहुन्छ।
त्यहाँनिर जानु पुग्दैन।
हामीले आस्था राखेर भगवान्प्रति भरोसा राखेर विश्वास गरेर सुनाउने हो, जति बेला सुनाए पनि हुन्छ, जसरी सुनाए पनि हुन्छ।
के गर्ने
पूजा आराधना गरेरै सुनाउनु पनि पर्दैन।
भयो? एक गिलास पानी पियो, म
एउटा बुक समाउनुहोस्, तपाईँ बस्नुहोस्, भगवान्प्रति आस्था राख्नुहोस्, मनले शुद्ध मनले पढ्नुहोस्, सकेसम्म शुद्ध भएर पढ्नुहोला, मतलब नुहाई धुवाई गरेर पढ्नुहोला सकेसम्म।
ल ढोका खोल्न पर्दैन, पानी पियो। ल ल म आउँछु र फोन गर्ला। पानी पिएर
भन्नेलाई हो र सुन्नेलाई हो सुनको माला भन्नुहुन्छ। अवश्य पनि भन्नेलाई सुन्नेलाई सुनको माला अरे, भन्नेलाई फुलको माला अरे। दिल्ली रेग्मी हो मेरो नाम भन्नुभएको छ। दिल्ली रेग्मी, हजुर मैले बिर्सिरहेकै रहेछु। धन्यवाद जानकारी गराइदिनु भएकोमा। अब आगामी भोलिको बसाइमा, भोलिको अध्यायमा अब अगाडि अगाडि एकदमै रमाइलो रमाइलो आउँदैछ, तपाईँहरूले पक्कै पनि सुन्न नछुटाउनुहोला। कार्यक्रम सुरुवातमै सेयर गरिदिनु भयो भने तपाईँका धेरै साथीहरूले पनि सुरुबाटै हेर्न पाउनुहुन्छ। रेकर्ड लाइभ नभएर लाइभ नै हेर्न पाउनुहुन्छ। कार्यक्रमको सुरुवातमै सेयर गरिदिनु होला, जसलाई सेयर गर्न, जसलाई कार्यक्रम मनपर्छ। म सबैलाई फोर्स गर्दिनँ, किनकि तपाईँको इच्छाले स्वेच्छाले गर्ने काम हो। हुन्छ, आजलाई श्री स्वस्थानी परमेश्वरीको कथा र तपाईँ हाम्रा कुराकानीहरू पनि यहीँनिर सकाउन चाहेँ, बिट मार्न चाहेँ, किनकि भोलि बिहानै फेरि उठेर जानुपर्छ ज्यानको जोहो गर्न।
कपाल खोलिएको पार्लरमा गएर कपाल खोल्यो,
परदेशको ठाउँ हो, पक्कै पनि बुझ्नुहुन्छ। अब खाना पकाउनुपर्छ, खानुपर्छ, सुत्नुपर्छ, भोलि बिहान उठ्नुपर्छ समयमै।
लिपस्टिक लगायो,
ओठको लागेर भयो त
त्यसैले आजलाई भने मैले सेयर गरेको छु भन्नुभएको छ राजनजी।
क्रिम लगाएर पैसा पर्छ,
हजुर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर हाम्रो नियमित श्रोता हो, नियमित
दाँतै नभए
दाँत हाल्नु पर्यो।
कार्यक्रमहरूमा पनि नियमित आउने गर्नुहुन्छ, समयले साथ दिएसम्म आउनुहुन्छ।
यहाँ त दाँत हाल्नु पनि सकिन्छ।
हजुरलाई धेरै धेरै धन्यवाद छ। सबैजनालाई समय हुँदा, सम्भव हुँदा अवश्य पनि आइदिनु होला, हेरिदिनु होला, कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। तपाईँहरूका सुझाव सल्लाह र प्रतिक्रिया भनेका नै हामीहरूलाई अगाडि बढ्ने मूल आधार हुन सक्छन्। कृपया हाम्रा कमी कमजोरीहरूलाई, हाम्रा गल्तीहरूलाई क्षमा याचना गर्दै हाम्रा कमी कमजोरीहरू औँल्याउनु हुनेछ, तपाईँहरूले औँल्याएर साथ दिनुहुनेछ। हाम्रा गल्ती कमी कमजोरीहरूमा प्रायश्चित गर्ने मौका दिनुहुनेछ भन्दै आजलाई पनि यो स्वस्थानी परमेश्वरीको कथा सकेर पनि मेरो आफ्नै कथा, एक्लै कुराकानी गरिरहेको कथा पनि तपाईँहरूले लेखेर पठाउनु भएको छ, मैले बोलेर गरिरहेकी छु, फरक यति नै मात्रै हो।
छवटा कमजोर रहेछ जाडो भएर होला नि।
श्री स्वस्थानी परमेश्वरीको भजन पनि उता बजिरहेको छ, तर आज मैले साउन्ड त्यति बढी गराइनँ।
बताइरहेको
ब्याकग्राउन्ड भजन खै सिस भन्नुभएको छ। यहाँ माग भइसक्यो नानी, एक मिनट रिमोट देऊ त।
नमस्ते।
अब चाहिँ धेरै बेर यो लाइभ नराख्ने, एकैछिन सुन्नुहोस्। त्यहाँ कति भयो नि टाइम भन्नुहुन्छ। हजुर यतिखेर यहाँ
7:10.
7:10 गएको छ। हस्, आभार प्रकट गरेँ दिजु भन्नुभएको छ, धन्यवाद दिन चाहेँ। यतिखेर पार्वतीले नुहाउन जाँदाखेरि आफ्नो शरीरबाट घसेर निकालिएको मयलको डल्लो राख्नुभएको थियो उहाँले। त्यसबाट गणपति भगवान गणेशजी उत्पन्न हुनुभएको थियो। शिवजीले भित्र जान खोज्दा जान नपाएको कारण उहाँले शिर छेदन गरिदिएर हात्तीको टाउको जोडिदिएर गणेशजीलाई जियाइदिनु भएको थियो। त्यही सम्बन्धमा भजन चलिरहेको छ, तपाईँहरूले सुन्न सक्नुहुनेछ। भजन पनि सकिसकेछ।
पुष्पाञ्जली भनौँ त, खै पण्डित कता गयो खै?
अब पुष्पाञ्जली गर्ने बेला पनि भइसकेको छ। यहाँ तपाईँहरूले पनि पुष्पाञ्जली लिनुहोला। यति भन्दै आजलाई पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, जय श्री स्वस्थानी माता।